स्वतन्त्र विद्यार्थी युनियन पाणिनी बहुमुखी क्याम्पस अर्घाखाँचीले स्नातक प्रथम वर्षका नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत कार्यक्रम सम्पन्न गरेको छ। जिल्लाको सबैभन्दा पुरानो शैक्षिक धरोहर पाणिनी बहुमुखी क्याम्पस 2045 सालमा स्थापना भएको हो। पाणिनी क्याम्पस सुरुवाती चरणमा जनज्योति माविको एउटा कक्षा कोठाबाट सुरु गरिएको र शैक्षिक गुणस्तरमा फड्को मार्दै अगाडि बढेको जिल्ला समन्वय प्रमुख पीताम्बर शर्माले बताउनु भएको छ।
हुनलाई समय चाहिँ 45 46तिरको कुरा हो। अहिलेसम्म अहिले कति भयो, 30 वर्ष, लगभग 30 वर्ष जति भयो। 30 वर्षको अवधिमा जति उन्नति प्रगति हुन पर्ने थियो त्यति हुन नसकेको होला, तर पनि यसले प्रगति गरेकै छ र शिक्षा क्षेत्रमा आफू सक्दो योगदान गरेको छ।
सङ्घीय सरकारबाट रु 1 करोड र स्थानीय सरकारबाट 25 लाख रुपैयाँ भवन निर्माणका लागि प्राप्त गरेको पाणिनी बहुमुखी क्याम्पसको उन्नतिका लागि प्रदेश सरकारबाट कुनै कसुर बाँकी नरहने प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेको भनाइ छ।
सुविधा सम्पन्न बनाउने काममा चाहिँ हामी अहोरात्र खटेका छौँ, खटेका छौँ मात्रै होइन, हामी यसमा चाहिँ सफल भएरै छाड्छौँ। यो विश्वास, यो प्रतिबद्धता मैले व्यक्त गर्दै।
स्नातक तह प्रथम वर्षमा कुल 220 जना विद्यार्थीहरू भर्ना हुँदै गर्दा बहुमत छात्राहरूको रहेको भन्दै सबैको उज्जवल भविष्यका लागि राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काले शुभकामना व्यक्त गर्नुभएको थियो।
यहाँ 250 जति स्नातक तहमा भर्ना हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ। त्यसमध्ये मैले छात्र विद्यार्थीहरूलाई 13 जना गने। डायरी उपलब्ध गराउने क्रममा मैले 13 जना छात्रहरू यहाँ गने। मलाई लाग्छ करिब 50 जना जति यहाँ अनुपस्थित हुनुहुन्छ। 50 जना भित्र त्यही 3-4 जना छात्रहरू आउनुभएको होला, होइन भने सबै छात्रा भर्ना हुनुभएको रहेछ। छोरीहरूलाई, ती विद्यार्थी बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वतन्त्र विद्यार्थी युनियनका कोषाध्यक्ष घनश्याम पौडेलको सञ्चालन र सोबियु सभापति लक्ष्मण खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, नेपाली काङ्ग्रेसका सभापति विष्णु खनाल मुस्कान, राष्ट्रिय जनमोर्चाका नेता सागर केसी, पूर्व क्याम्पस प्रमुख, वर्तमान क्याम्पस प्रमुख लगायतका वक्ताहरूले शुभकामना मन्तव्य राख्नुभएको थियो। पाणिनी बहुमुखी क्याम्पसमा करिब 700 विद्यार्थीहरूले अध्ययन गरेको जानकारी मिलेको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।